सबैलाई ख्रीष्टको नाउँमा जय मसीह। अनि आज चाहिँ यहाँ हामी क्यारोल कार्यक्रमहरू हुँदैछ। अनि विशेष गरेर यहाँ हाम्रो दिपेन्द्र र वचना नानीको घरमा हामी क्यारोल सङ्गति गर्दैछौँ। अनि उहाँको घर, म यो घरभित्र प्रवेश गर्दैछु।
स्वागत अनि मनराम फ्यामिलीलाई धेरै धेरै thank you. हुन्छ हामी।
आउनुभयो प्रभु
हामी जुन उद्देश्यले यहाँ आएका छौँ, हामी भजनहरू गाउने, गीतहरू गाउने, रमाइलो गर्ने, हाँसखेल गर्ने अघि, किनभने जिन्दगीमा हाँस्नु पनि पर्छ, रमाउनु पनि पर्छ है, रमाइलो गर्नुपर्छ। अनि आजको यो हाम्रो रमाइलोको क्रम चाहिँ आज हामी धेरै जसोले है प्रभु येशूको जीवन हामीले पाएको हुनाले अनि यो अर्कै रमाइलो है। अनि त्यो बारेमा हामी छोटो यो पवित्र वचन बाइबलबाट हेर्नेछौँ। अनि कतिजनाले प्रभुलाई पाइसक्नु भएको जनहरूले हामीले वर्षै पछि क्रिसमस मनाउँदै आएका छौँ। यो कुनै नौलो कुरा होइन, तर कति प्रियजनहरू हुनुहुन्छ है, यहाँहरूको पहिलो पटक हुनसक्छ या त दोस्रो पटक। अनि म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो एउटा जुन यो उत्सव मनाउने जुन यो क्रिसमसको बेलामा प्रभु येशूको नाउँमै सबै कुराहरू गर्ने जुन यो हामीले गर्दछौँ, अनि त्यसको भित्री रहस्य चाहिँ एउटा बडो आनन्दको है कि गहिराईमा एउटा कुरामा लुकेर बसेको छ। अनि म यहाँको अगाडि बाइबलको यो लुकाको पुस्तकबाट 2 अध्यायबाट केही शब्द, केही वचनहरूलाई म हेर्नेछु। यहाँ भनेको छ कि म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। अनि सबै मानिसहरूको निम्ति नै सुसमाचार एउटा पाप मोक्ष मुक्तिदानको एउटा आनन्दको खुसीको खबर हुनेछ। जसले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नेछन् उनीहरूले जीवन पाउनेछन्। अनि प्रियहरू, यो जुन येशू ख्रीष्टमा जुन पाउने जीवनको कुरा गरिएको छ, हामीले सृष्टिकै सुरुमा हेऱ्यौँ भने जसले हामीलाई बनाउनु भयो, सृष्टि गर्नुभयो, उहाँले नै हामीलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भएको रहेछ।
यो साल पनि फर्किएर लौ है क्रिसमस आयो, यो साल पनि फर्किएर लौ है क्रिसमस आयो, चारैतिर आनन्द र खुसियाली छायो, खुसियाली छायो।
मैले दिन्छु।
ल्याउँदाखेरि हाम्रो घरको धनीहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, यङ दिदीबहिनीहरू सबैलाई नाच्न मन। कालो चाप्रो लिएर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना लिएर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना, बडा दिनको शुभकामना। हे यो जग्गामा मैले धेरै गीत गाएँ, बडा दिनको शुभकामना छर्दै यहाँ आएँ। मादलको ताल हजुर सारङ्गीको धुनमा, बालक येशू जन्मिँदा लौ के भयो है सुन। बालक येशू जन्मिए गोठैमा, गीत गुन्जु सबैको ओठैमा, गाईको गोठैमा। जन्मिए गोठैमा, गीत गुन्जु सबैको ओठैमा, गाईको गोठैमा। बालक येशू जन्मिए गोठैमा, गीत गुन्जु सबैको ओठैमा, गाईको गोठैमा। जन्मिए गोठैमा, गीत गुन्जु सबैको ओठैमा, गाईको गोठैमा, गाईको गोठैमा। हे आकाशमा ठुलो तारा ज्योतिषीले देखे, पात्रो पल्टाइ हेर्दै जाँदा राजा जनम भेटे। भेट गर्न उपहार लिई तयार भए, उनलाई बाटो देखाउन तारा अघि गए।
गई राजाहरूका राजा हेर जन्मिए आज। बालक येशू भेटाउने छौँ गाईको ढुँड माझ। लिएर आयो बडा तिमीले फुल बडा शुभकामना लिएर आयो बडा तिमीले।
लक्ष्मण पाण्डेजी यहाँ कहीँ हुनुहुन्छ भने हात खडा गरिदिनु होला। लक्ष्मण पाण्डेजीलाई विशेष पहिलो म धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो आदरणीय दाजु भाउजू,
लक्ष्मण पाण्डेको फोन नम्बर के हो अब? फोन नम्बर
एकदम आदरणीय दाजु भाउजू जो आएर बिहानदेखि हामीलाई सहयोग गर्नुभयो, हामी उहाँप्रति धेरै आभारी छौँ। गणेश दाई, रजिता भाउजू, अनि तपाईँहरूले यो सबै खानामा भाग लिनुभयो र मिठो खाना बनाइदिनु भयो। हामीलाई भाउजू धेरै गुनगुनाउनु भएको छ। नेक्स्ट क्रिसमसमा तपाईँको घरमा हामी त्यही गर्छौँ। अब तपाईँको घरमा तयार हुनुभयो भने हामीले खाना बनाउन आउँछौँ, तर त्यो दिन चाउचाउ मात्रै बनाउँछ है। सबैजनालाई एकदम धन्यवाद आइदिनु भयो, पास्टर अनि सबै हाम्रो अगुवाहरू चर्चको र सबै मेम्बरहरू। हाम्रो चन्द्रकान्त कहाँ हुनुहुन्छ? चन्द्रकान्त हाम्रो रियल्टर भाइ, उहाँलाई एकदमै धन्यवाद दिन्छु। यो घर चलाउनुमा उहाँको ठुलो हात छ। उहाँले जबरजस्ती सुतिरहेको मान्छेलाई उठेर तानेर मुखसुख धोइदिएर।
हाम्रो चर्चको एन्ड्रुज परिवार, हाम्रो घर परिवारलाई सबैजनालाई धन्यवाद। यहाँ आएर यसरी हामीलाई होइन आशिष दिनुभयो, त्यसको लागि धन्यवाद। अनि गणेश दाई भाउजू, अनि के अरे हाम्रो लक्ष्मण ज्वाइँ, अनि चन्द्रकान्त होइन, अनि बहिनी के अरे हाम्रो दुर्गालाई धन्यवाद। हामीलाई यस्तो राम्रो ठाउँमा यसरी प्रभुको होइन हामीले स्तुति प्रशंसा गर्न पायौँ, त्यसको लागि धन्यवाद। सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि जो जति फर्स्ट टाइम आज आउनु भएको छ के अरे क्रिसमसमा, हामी चर्चमा पनि हामी यसरी नै रमाइलो गर्छौँ। हजुरहरू आइदिनु होला, धन्यवाद।
एकदमै खुसी छौँ अनि यो परिवारलाई हामी धेरै धन्यवाद चढाउँदछौँ। उहाँहरूले यसरी आफ्नो हृदयको ढोका खोल्नु भएको छ होइन, ताकि हामी सबैजना एक ठाउँमा भेला भएर यसरी आनन्दित मनाउन पाएका छौँ होइन, प्रभुको महिमा गर्न पाएका छौँ। अनि यहाँ जतिजना पनि नयाँहरू हुनुहुन्छ यहाँहरूलाई पनि धेरै धन्यवाद, आफ्नो समय मिलाएर आइदिनु भयो। यहाँहरूसँग हामी पनि भेट्न पायौँ, चिन्न पायौँ अनि धेरै खुसी लागेको छ। हाम्रो डिसेम्बर 25 तारिक बुधबारको दिन साँझमा हाम्रो मण्डलीमा क्रिसमस कार्यक्रमको आयोजना गरिराखेका छौँ हामीले मिलेर। यसरी नै रमाइलो नाचगान, नाटक, खाना सबै हुनेछ। अनि यहाँहरूलाई म अग्रिम निम्तो दिन चाहन्छु है, यहाँहरू आइदिनु होला। अनि जतिजना पनि आउनुभएको छ हाम्रो वचनाको इन्भिटेसनमा अहिले भर्खर दिइहाल्नुभयो वचनाले दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो हरेक आइतबार 1 बजे हामी यसरी हामी सङ्गति गर्छौँ, भजनहरू गर्छौँ, प्रवचनहरू, परमेश्वरको वचनहरू हामी सुन्छौँ। अनि फेरि यसरी नै एक अर्कामा भेटघाट पनि हामी गर्छौँ हरेक आइतबार ठिक 1 बजे। यो चाहिँ नि अर्बिङमा छ हाम्रो मण्डली। अनि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु।
आज तपाईँले प्रभु हामी मानिसलाई औधी प्रेम गर्नुभयो, एउटा अगापे प्रेम, बिना स्वार्थको प्रेमद्वारा प्रभु आज त्यसैको परिणाम आज हामीले उपभोग गर्न पाइरहेका छौँ। तपाईँको नाउँमा, तपाईँको आशिषमा, तपाईँले दिनुभएको जीवनमा हिँड्ने यात्रा हामीले एउटा मौका पाएका छौँ प्रभु। अनि साथै तपाईँले हामीलाई जगेर्ना गरेर राखिदिनु भएको सम्पूर्ण आशिषको उपभोग गर्न पाएका छौँ प्रभु। एउटा जीवन नै परिवर्तनको एउटा यात्रामा आज हामी दसौँ हजार माइल दूरीमा अमेरिकामा आएका छौँ प्रभु। यहाँ आइकन पनि आफ्नै मातृभूमि भाषामा आज यसरी तपाईँको भजन स्तुति गाउन सक्नु अनि यसरी हामी नेपाली भाषीहरू हामी आफ्नै परिवारको रूपमा यसरी जमघट भएर हामी सँगै बस्नु, समय बिताउनु अनि खाना बाँडचुँड गरेर खान सक्नु प्रभु, यो हाम्रो लागि ठुलो आशिषको कुरा हो प्रभु। अनि विशेष गरी मनराल परिवारलाई म आशिष दिन्छु प्रभु, उहाँले आफ्नो हृदयको ढोका खोल्नुभयो, आज यो कार्यक्रमलाई सम्भव उहाँले तुल्याउनु भयो। अनि जति पनि बिहाइन्ड the scene पछाडि बसेर योगदान पुर्याउनु भएको छ, कन्ट्रिब्युसन गर्नुभएको छ प्रभु, समय दिइकन प्रभु आज यो असल समयलाई प्रभु, यो समयलाई प्रभु तपाईँले सफल बनाउनको निम्ति धेरै पछाडि तपाईँले सहायता पुर्याउनु भएको छ प्रभु। सबैलाई म आशिष माग्दछु, उहाँहरूको समय, टाइम जति पनि कुराहरू दिनुभयो, आफ्नो खुबीहरू यहाँ चलाउनु भएको छ प्रभु, सबैको लागि धन्यवाद। आज हामी गाउने, बजाउने, नाच्ने हामी हरेक छौँ प्रभु, अनि हामी भिजिटिङ गर्ने भिजिटर पाहुनाहरू पनि छौँ प्रभु। हामी सबैलाई तपाईँको अनुग्रह कृपा रहेको होस्। जसै हामी यहाँबाट निस्किनेछौँ प्रभु, तपाईँको स्वर्गदूतको पहरा हाम्रो जीवनमा पठाउनुहोस्। हाम्रो घरमा नपुगुन्जेल तपाईँ हामीलाई वास्ता राख्नुहोस् प्रभु। अनि कति हामी टाढो दूरीमा जानुपर्छ, बाटोघाटोमा हामीलाई सुरक्षा प्रदान गरिदिनुहोस् प्रभु। अनि आज प्रभु हामी सुत्न जानेछौँ, तर भोलि उठ्ने ग्यारेन्टी कसैलाई पनि छैन प्रभु। अनि त्यसैले आज हामी जसै सुत्नेछौँ, निदाउनेछौँ, यो प्राण आत्मा शरीरलाई प्रभु तपाईँको चरणमा विश्राम गर्दा हामी विश्रामले आराम गर्नेछौँ, निदाउनेछौँ र भोलि उठ्ने आशा राखिकन प्रभु आज हामी जानेछौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। आज जुन यो मुटुको ढुकढुकी श्वासको जीवन यो समय बिताउन पाएका छौँ, तपाईँलाई धन्यवाद। विशेष गरी हाम्रा प्रियजनहरू जति पनि आउनुभएको छ प्रभु, हरेकलाई तपाईँले आफ्नो बाहुली मुनि सुरक्षित लिएर आउनुहोस् प्रभु। अनि उहाँको जीवनमा ठुलोभन्दा ठुलो काम गर्नुहोस्। जति प्रियजनहरू आउन सक्नु भएन उहाँहरूको साथमा नै भइदिनुहोस्। भोलि विशेष गरी आइतबारको सेवामा प्रभु सबै प्रियजनहरूलाई सहज तरिकाले लिएर आउनुहोस् प्रभु, सुरक्षित साथ ल्याउनुहोस्, एउटा भित्री देख्ने तयारी पारेर ल्याउनुहोस् प्रभु, ताकि तपाईँको चरणमा आइकन फेरि हामी यसै गरी तपाईँको बारेमा भजन स्तुति गाएर अनि रमाइलो गरेर हामी समय बिताउन सकौँ। यी सबै बिन्ती प्रार्थना हामीलाई औधी माया गर्नुहुने प्रभु यीशु ख्रीष्टको नाममा आमेन, आमेन।
आमेन, आमेन।
ल यहाँलाई जय मसीह अनि नमस्कार अनि शुभरात्रि।
जय मसीह। भिडियो एनुअल के गर्नु लागेको? आज सङ्गति सक्यो? ए ल। जय मसीह, ह्याप्पी क्रिसमस, ह्याप्पी क्यारोल। ल राम्ररी खानु होला। हजुर, बिस्तारै खाऊ।